हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी नेपालको प्रदेश नम्बर 7 यानि सुदुरपश्चिम प्रदेशको विशेषताको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम हामी सिमानाको तर्फ लागौँ। सिमानाको कुरा गर्नुपर्दा पूर्वमा कर्णाली प्रदेश, लुम्बिनी प्रदेश रहेका छन्। त्यसैगरी पश्चिममा भारत रहेका छन् र उत्तरमा कर्णाली प्रदेश र चीन रहेका छन्। त्यसैगरी दक्षिणमा भारत राज्य रहेका छन्। त्यसैगरी नामाकरणको कुरा गर्नुपर्दा नामाकरण 2075 असोज 12 गते भएका छन् र जिल्लाको सङ्ख्या कुरा गर्नुपर्दा सुदुरपश्चिम प्रदेशमा 9वटा जिल्ला रहेका छन् र क्षेत्रफलको कुरा गर्नुपर्दा 19,539 वर्ग किलोमिटर रहेका छन्। यसलाई प्रतिशतमा कुरा गर्नुपर्दा 13.28% रहेका छन् र ठुलो जिल्ला कुरा गर्नुपर्दा बझाङ रहेका छन्, जसका क्षेत्रफल 3,422 वर्ग किलोमिटर रहेका छन् र सानो जिल्ला कुरा गर्नुपर्दा बैतडी रहेको छ, जसका क्षेत्रफल 1,519 वर्ग किलोमिटर रहेका छन् र राजधानी कुरा गर्नुपर्दा गोदावरी जुन कैलाली जिल्लामा पर्दछ र प्रमुख जातिको कुरा गर्नुपर्दा ब्राह्मण, क्षेत्री, ठकुरी, थारू आदि रहेका छन्। हस्त धन्यवाद। हाम्रो भिडियो हेरी बसिरहनु भएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो भिडियोलाई सपोर्ट पुर्याउन हजुरहरूको लाइक र सब्सक्राइबले हाम्रो भिडियोलाई सपोर्ट पुग्नेछ। हस्त धन्यवाद।